पालिकाको विकास गर्ने क्रममा 2074 देखि हालसम्म जनताले अनुरोध गर्ने गरी यस पालिकाले आफ्ना गतिविधि अगाडि बढाएको कुरा हाम्रा उपलब्धिहरूले स्पष्ट पारेको छ। यस क्षेत्रमा रहेका खानेपानी, शिक्षा, स्वास्थ्य, विद्युत, कृषि क्षेत्र, पशुपन्छी क्षेत्र, भौतिक पूर्वाधार, पर्यटन क्षेत्र, पिछडिएको वर्ग तथा अति विपन्न जातिका घरहरू निर्माण, रोजगारी, खर्को छाना विस्थापित, खाद्य सुरक्षा तथा पोषण लगायतका जनमुखी कार्यहरूले माथि उठाएको छ। पालिकाभित्र अधुरो रहेको विद्युत विस्तार कार्यक्रमलाई चालु वर्षदेखि तीव्र रूपमा अगाडि बढाएको कुरा जगजाहेर छ। हाल प्रदेश सदरमुकाम, जिल्ला सदरमुकाम र पालिका केन्द्र र वडा केन्द्र हुँदै गाउँ बस्तीहरूमा सडक सञ्जाल सुविधा पुर्याएको छ। यद्यपि केही वडाहरूमा अधुरा सडकहरू रहेको हुँदा अब 82-83मा पुरा गर्ने लक्ष्य लिएको छ। हाम्रा सिंचितयोग्य जमिनहरूमा सिँचाइ सुविधा पुर्याई उत्पादन र उत्पादकत्व वृद्धि गर्न चालु आबमा पनि सिँचाइ कुलो निर्माण कार्यक्रमलाई निरन्तरता दिइएको छ। कालीमाटीवासी नागरिकको सुरक्षित आवासमा बस्न पाउने अधिकारलाई सुनिश्चित गर्न आर्थिक वर्ष 77-78मा 127 घरधुरी, आर्थिक वर्ष 78-79मा 176 घरधुरी, आर्थिक वर्ष 79-80मा 390 घरधुरी र आर्थिक वर्ष 80-81मा 155, आर्थिक वर्ष 81-82मा 258 घरधुरीलाई गरी जम्मा 1106 घरधुरीलाई जस्ता पाता वितरण गरिएको छ। बाँकी रहेका जस्ता पाता विपद व्यवस्थापनका लागि जगेडा राखिएको छ। हेल्भेटास नेपाल र गाउँपालिकाको लागत साझेदारीमा ड्याङ खानेपानी तथा सरसफाई योजना कालिमाटी 7 बालुवा 7 बालुवा मणिकापुर खानेपानी तथा सरसफाई योजना कालिमाटी 5, भैँसीदमार खानेपानी योजना कालिमाटी 6, घुडचौर खानेपानी योजना कालिमाटी 4, सुनचौर खानेपानी योजना कालिमाटी 4 र बेलायती तरा चिहेतरा खानेपानी योजना कालिमाटी 2 मा काम सम्पन्न भई घर घरमा स्वच्छ सफा पिउने पानीको सुविधा विस्तार।
कालिमाटी गाउँपालिकामा रहेका अति विपन्न परिवारका घरका छानाहरू विस्थापन गरी जस्तापाताद्वारा घरको छाना निर्माण गर्ने कार्य स्रोतमा परेको चापका कारण यस वर्ष सञ्चालन गर्न नसकिने भएको छ। तर यस वर्षदेखि दैविक प्रकोप, आगलागी जस्ता महामारी महाविपत्तिले घरमा क्षति पुर्याएको अवस्थामा त्यस्ता परिवारहरूलाई जस्तापाता उपलब्ध गराउने कार्यलाई सुरुवात गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। विद्यालयमा पठनपाठनको वातावरण सुनिश्चित, अनुशासित र निगरानीयुक्त बनाउन तथा शैक्षिक संस्थाको भौतिक संरचना, विद्यार्थीको गतिविधि र सम्पत्ति संरक्षणमा पारदर्शिता कायम गर्न कालिमाटी गाउँपालिकाभित्रका सबै माध्यमिक तहका विद्यालयहरूमा चरणबद्ध रूपमा सीसी क्यामेरा जडान गरिनेछ। विद्यालय व्यवस्थापनमा प्रविधिको प्रयोगलाई प्रवर्धन गर्दै शिक्षण सिकाइ अनुशासन, सुरक्षा र विद्यालय प्रशासनमा सहायता पुग्ने उद्देश्यले प्रत्येक कक्षा कोठा, कार्यालय, प्रवेशद्वार, कम्पाउन्ड लगायत आवश्यक स्थानहरूमा निगरानी प्रणाली स्थापना गरिनेछ। निगरानी प्रणाली मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि, अनियमितता नियन्त्रण तथा आपतकालीन घटनामा छिटो प्रतिक्रिया गर्न सहयोग पुग्ने अपेक्षा राखिएको छ। कालिमाटी गाउँपालिका भित्रका मूल सडक तथा स्थानीय सडकहरूलाई वर्षभर सुचारू, सुरक्षित र टिकाउ बनाई यातायात प्रणालीलाई जोड्न सडक मर्मत योजनालाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। वर्षायाममा सडक अवरुद्ध हुने समस्या न्यूनीकरण गर्दै बाह्रै महिना नियमित यातायात सेवा सञ्चालन सुनिश्चित गर्न सडक मर्मत कोष खडा गरिनेछ। कोषमार्फत सडक मर्मत, सुधार, ढल निकास व्यवस्थापन तथा क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका कार्यहरू सञ्चालन गरिनेछ। सडकहरूमा आकस्मिक क्षति भएको अवस्थामा तत्काल मर्मत हुने व्यवस्था मिलाइनेछ, जसका लागि आवश्यक उपकरण, जनशक्ति तथा स्रोत साधनको परिचालन व्यवस्थापन मिलाइनेछ। साथै बस्ती विद्यालय, स्वास्थ्य संस्था, कृषि क्षेत्र, पर्यटकीय गन्तव्य र सेवा केन्द्रहरूलाई जोड्ने मुख्य सडकहरूलाई प्राथमिकतामा राखी मापदण्ड अनुसार स्तरोन्नति गरिनेछ। दीर्घकालीन संरक्षणको लागि समुदाय उपभोक्ता समिति तथा रोजगारवालासँग सहकार्यमा सडक संरक्षण अभियान सञ्चालन गरिनेछ। यसैगरी नियमित अनुगमन, प्राविधिक सल्लाह, नक्सा अभिलेखीकरण तथा दिगो पूर्वाधार विकास सुनिश्चित गर्न आवश्यक नीति तथा प्रणाली निर्माण गरिनेछ। स्थानीय तहको सार्वजनिक संरचना तथा भौतिक सम्पत्तिहरूलाई एकरूपता, पहिचान र सौन्दर्यकरणको दृष्टिकोणले व्यवस्थित बनाउन कालिमाटी गाउँपालिकाको प्रशासकीय भवन, वडा कार्यालयहरू तथा सामुदायिक विद्यालयहरूमा एउटै रङ तथा डिजाइनमा रङरोगन गरिने नीति कार्यान्वयन गरिनेछ। गाउँपालिकाको आधिकारिक पहिचान झल्किने गरी मनोवैज्ञानिक वातावरण मैत्री तथा आकर्षक रङको चयन गरिनेछ, जसले नागरिकमा एकरूपता, सामूहिकता, सामूहिक स्वामित्व र गर्वको भावना जगाउनेछ। भवनहरूको रङरोगनमा एकरूपता बनाएर सेवा प्रदायक संस्थाहरू सजिलै चिनिने, विद्यार्थी तथा सेवाग्राहीहरूका लागि पहुँच सहज हुने, सार्वजनिक सम्पत्तिप्रति उत्तरदायित्व बढ्ने अपेक्षा लिएको छ। कालिमाटी गाउँपालिकाभित्रको समावेशी तथा सन्तुलित भौतिक पूर्वाधार विकासलाई प्राथमिकता दिँदै ग्रामीण सडक सञ्जालको विस्तार मार्फत सबै बस्तीहरूलाई सडक सञ्जालमा जोड्ने उद्देश्य अनुरूप विभिन्न वडाहरूमा पर्ने प्रमुख ग्रामीण सडकहरूको निर्माण तथा स्तरोन्नतिका कार्यलाई योजनाबद्ध रूपमा अगाडि बढाइनेछ। यसै सन्दर्भमा वडा नम्बर 1 को चोत्रे सडक, वार्ड नम्बर 2 को कोचट्टे सडक, हल्दे पाखापानी सडक, ठुलाखोला सडक, वार्ड नम्बर 3 को किमिरे रामपुर सडक, सुगिद वडा नम्बर सुगिद सडक, वडा नम्बर 4 को सालडारे सालडाकुरा सडक, वडा नम्बर 5 को कुमितरा उजारे सडक, वार्ड नम्बर 6 को बेसरबारे जलजला सडक र वार्ड नम्बर 7 को स्वामीवास बनगाउँ सडक र भुइयाबारी आम्बास सडकको निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। उक्त सडकहरू ग्रामीण भेगका महत्त्वपूर्ण बस्ती, कृषि, बस्ती, कृषि उत्पादन क्षेत्र, शैक्षिक तथा स्वास्थ्य संस्था तथा बजारसँग जोड्नाले स्थानीय जनताको दैनिकी सहज बनाउने, कृषि तथा घरेलु उत्पादनको बजारमा पहुँच वृद्धि गर्ने तथा स्थानीय आर्थिक गतिविधि प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। सडक निर्माण कार्यलाई वातावरण मैत्री प्राविधिक मापदण्ड अनुरूप र दिगो विकासको अवधारणा अनुरूप पूर्वाधार निर्माणका सिद्धान्तहरू पालना गर्दै कार्यान्वयन गरिनेछ। सडक निर्माण कार्यका लागि आवश्यक बजेट विनियोजन गरी स्थानीय स्रोतको अधिकतम उपयोगका साथ गाउँपालिका कर्णाली प्रदेश सरकार र नेपाल सरकारसँग समन्वय गरी बजेट व्यवस्थापनका साथ थप समावेशीकरण विकासको नीति अवलम्बन गरिनेछ। सार्वजनिक खेल मैदान तथा सरकारी कार्यालयलाई आवश्यक पर्ने जग्गा प्राप्तिको लागि निशुल्क वा कानुनी प्रक्रिया पुरा गरी जग्गा प्राप्त गर्ने नीति लिइनेछ। खानेपानी स्वस्थ जीवन भन्ने नारालाई साकार पार्न एक घर एक धारा कार्यक्रमलाई साझेदारी संस्थाहरू मार्फत आगामी वर्षमा बाँकी रहेका खानेपानी क्षेत्रको कामलाई तीव्रता दिइनेछ। साथै गाउँपालिकाभित्र रहेका सबै खानेपानी आयोजनालाई व्यवस्थित र नियमित गर्न खानेपानी सम्बन्धी आवश्यक नीति बनाई कार्यान्वयनमा लगिनेछ। कालिमाटी गाउँपालिकाले अघि सारेको उज्यालो पालिका कार्यक्रमलाई पुरा गर्न नेपाल विद्युत प्राधिकरण शाखा सल्यान र विद्युत सहकारी सङ्घको समन्वय र सहकार्यमा कालिमाटी गाउँपालिकाको विद्युतीकरण हुन बाँकी सबै क्षेत्रमा ग्रामीण विद्युतीकरण कार्यक्रम मार्फत विद्युत लाइन विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। कालिमाटी गाउँपालिका वडा नम्बर 4 डिमिरे स्थित 33 केबीको विद्युत सबस्टेसन निर्माणको लागि विगतमा केही प्राविधिक समस्याहरू रहेको हुँदा हाल सो समस्या समाधान भई काम अगाडि बढिसकेकोले यस पालिकाभित्र एलटी लाइन र मुख्य लाइन तोकिएको समयमा पुरा हुने कुरामा विश्वस्त छौँ। सभा सदस्यज्यूहरू, गाउँपालिकामा अल्ट्रासाउन्ड सेवा गर्भवती महिलाको स्वास्थ्यमा टेवा भन्ने अवधारणा अनुरूप गर्भवती महिलामा स्वास्थ्यको पहुँच विस्तार गर्न कालिमाटी गाउँपालिकाभित्र रहेका चारवटा स्वास्थ्य चौकी रामपुर, लक्ष्मीपुर, काल्चे र भुइँबारीमा अल्ट्रासाउन्ड सेवा विस्तार भएकोमा सो ग्रामीण अल्ट्रासाउन्ड सेवालाई थप व्यवस्थित गरी निरन्तर सञ्चालन गरिनेछ। लाग्दैन कसैलाई रोग कालिमाटी गाउँपालिका पूर्ण खोप भन्ने कुरालाई साकार पार्न कालिमाटी गाउँपालिकाले पूर्ण खोपको मापदण्ड बमोजिम तोकिएको क्रियाकलाप सफलताका साथ सम्पन्न गरी पूर्ण खोप पालिका घोषणा भइसकेको अवस्थामा यसको दिगोपनाका लागि आवश्यक कार्य गरिनेछ। नसर्ने रोग नियन्त्रणको अभियान ज्येष्ठ नागरिकको स्वास्थ्यमा ध्यान भन्ने नारा तय गरी यस आबमा ज्येष्ठ नागरिकहरूको निशुल्क स्वास्थ्य परीक्षण कार्य बस्ती स्तरमा सञ्चालन गरिनेछ। नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क र सामाजिक सुरक्षाको हकमा प्रदान गरेको छ। नेपालको संविधान 2072 को धारा 51 जमा नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत नागरिकको स्वास्थ्य बिमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउने उल्लेख छ। गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने नागरिकको अधिकारको संरक्षण गर्न स्वास्थ्य बिमाद्वारा पूर्व भुक्तानीको माध्यमबाट बिमितको आर्थिक जोखिम न्यूनीकरण गर्न तथा स्वास्थ्य सेवा प्रदायकको क्षमता र जवाबदेहिता अभिवृद्धि गर्न कालिमाटी गाउँपालिकाका क्षेत्रभित्रका नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गरी थप प्रभावकारी बनाई लैजाने नीति लिइनेछ। खाद्य सुरक्षा तथा पोषणयुक्त व्यवहारमा जोड पोषण मैत्री कालिमाटी गाउँपालिका घोषणा गर्ने हाम्रो अठोट भन्ने अवधारणा अनुरूप बालबालिका, किशोरी र महिलाहरूलाई पोषण स्थितिमा सुधार ल्याउन तथा पोषण सम्बन्धी व्यवहार परिवर्तनका लागि पोषण मैत्री विशेष कार्यक्रम सञ्चालन गरिनेछ र कालिमाटी गाउँपालिका वडा नम्बर 5 लाई पोषण मैत्री वडा घोषणा मिति 2081 2/31 गते भएकोमा पोषण मैत्री दिगोपना निरन्तरताको कार्यक्रम अगाडि बढाइनुका साथै आगामी आब 2082-83 मा वडा नम्बर 3 र 4 लगायत सबै वडाहरूमा स्वास्थ्य संस्था तथा पोषण मैत्री वडाका सबै सूचाङ्क पुरा गरेका वडाहरूलाई पोषण मैत्री वडा घोषणा गर्ने प्रक्रियामा अगाडि बढिनेछ।
बढाइनेछ। नागरिकको स्वास्थ्यलाई ध्यान दिँदै मलाई फलफुल मेरै आँगनमा भन्ने अभियान सञ्चालन गरी पोषण व्यवहारको विकास गरिनेछ। सभा सदस्यज्यूहरू, किशोरीहरूको व्यक्तित्व विकासका निम्ति विद्यालय स्तरमा क्षमता विकासका मापदण्ड लागू गर्दै उनीहरूको सर्वाङ्गीण विकासमा ध्यान दिइनेछ। साथै उनीहरूको स्वास्थ्यसँग जोडिएका विषयहरूमा समेत विशेष ध्यान पुर्याइनेछ। गाउँपालिका अन्तर्गत रहेका माध्यमिक विद्यालयहरूमा प्रविधि मैत्री शिक्षा लागू गर्ने अवधारणा अनुसार विद्यार्थीलाई डिजिटल सिकाइ र प्रविधि मैत्री शिक्षामा आबद्ध गरी प्रभावकारी सिकाइ क्रियाकलापमा जोड दिइनेछ। विद्यालयको पाठ्यक्रम 1 देखि 8 स्थानीय भाषा, कला, संस्कृति, संस्कार, वेशभूषा, जात जाति, इतिहास, प्राकृतिक, धार्मिक, पौराणिक, साहित्यिक, ऐतिहासिक लगायतका विषयवस्तुहरूलाई समावेश गर्दै स्थानीय पाठ्यक्रम कार्यान्वयनलाई थप व्यवस्थित गर्दै।
सभा सदस्यज्यूहरू, कालिमाटी गाउँपालिका अन्तर्गतका सबै वडाहरूमा अनलाइन व्यक्तिगत घटना दर्ता कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइन्छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको नवीकरण तथा नयाँ निवेदन दर्ता गर्दा राष्ट्रिय परिचय पत्रमा आधारित बायोमेट्रिक भेरिफिकेसन गर्ने कार्य आगामी श्रावणदेखि लागू गरिनेछ। प्रत्येक वडा तथा टोल बस्तीहरूमा व्यक्तिगत घटना दर्ता शिविर सञ्चालन गरी व्यक्तिगत घटना दर्तालाई अभियानको रूपमा लिइनेछ। पालिका क्षेत्रभित्र रहेका सहकारी सङ्घ संस्थाको प्रभावकारी नियमन गरी सहकारी संस्थालाई अगाडि बढाइनेछ। साथै उत्पादनमूलक सहकारीहरूको प्रवर्धनमा विशेष जोड दिइनेछ। सहकारीहरूप्रतिको विश्वासमा आएको ह्रास, सुशासनका चुनौतीहरू, वित्तीय व्यवस्थापनमा रहेको समस्या, राजनीतिक हस्तक्षेप र अप्रासङ्गिकताको धारणाका कारण सहकारीप्रति आम नागरिकको विश्वास घटेको छ, जसले गर्दा विश्वासको पुनर्निर्माणका लागि सुशासनको अभिवृद्धि गर्न, जवाबदेहिता प्रवर्धन गर्न, क्षमता विकासमा जोड गर्न र वित्तीय साक्षरता बढाउन ठोस प्रयासहरू आवश्यक पर्छ। सहकारी संस्थाहरूलाई पुनरुत्थान गर्न र आफ्ना सदस्यहरूको हितमा सेवा गर्न प्रतिबद्धतालाई पुनः पुष्टि गरेर समावेशी र दिगो विकासका लागि सहकारीहरूको रूपान्तरणात्मक सम्भावनालाई उपयोग गर्न ठोस नीति ल्याइनेछ। पदार्थहरूको उत्खनन, उपयोग र व्यवस्थापनलाई वातावरण मैत्री बनाउन सम्बन्धित सरकारवालाहरूसँग समन्वय र सहकार्य गरिनेछ। वातावरणीय अध्ययन परीक्षण प्रतिवेदन तयार गर्ने क्रममा सो क्षेत्रको प्राकृतिक भौतिक प्रणाली, जैविक प्रणाली, सांस्कृतिक प्रणाली र आर्थिक प्रणाली बीच के कस्तो प्रभाव पर्छ भनी यकिन गर्न सम्बन्धित क्षेत्रको राय सुझाव सङ्कलन गर्दै प्रतिवेदन तयार पारिनेछ। समृद्ध कालीमाटीको सवाल विकास साझेदारीसँग अङ्कमाल भन्ने मूल ध्येयका साथ कालीमाटीको शिक्षा, स्वास्थ्य, खानेपानी, खाद्य सुरक्षा, पूर्वाधार विकासका लागि विकास साझेदार निकायसँग लागत साझेदारीमा हातेमालो गरी विकास निर्माणलाई अगाडि बढाइनेछ। आगामी आवामा कालिमाटी गाउँपालिका क्षेत्रका वडाहरूमा खानेपानी पहुँच नभएका स्थानहरूमा हेल्पट्रान्स नेपाल, डिडिएस सल्यान लगायत अन्य साझेदार संस्थाहरूसँग हातेमालो गर्दै आयोजना सम्पन्न गरी घर घरमा खानेपानी धारा अवलम्बन गर्दै लैजाने नीति लिइनेछ। खेल क्षेत्रको समग्र विकासले बालबालिका र युवा युवतीहरूमा अनुशासन, समय व्यवस्थापन, नेतृत्व र सामूहिक भावना जस्ता सिपहरूको विकास हुने भएकाले कालिमाटी गाउँपालिकाभित्र रहेका प्रतिभावान खेलाडीहरूलाई प्रोत्साहन गर्दै पालिका स्तरीय खेलकुद प्रतियोगिता सञ्चालनको लागि पालिका कप प्रतियोगितालाई निरन्तरता दिइएको छ। कालिमाटी गाउँपालिकाको पहिचान तथा पर्यटकीय विकासका लागि कालिमाटी गाउँपालिका वार्ड नम्बर 2 स्थित कर्णाली प्रदेशको प्रवेशद्वार एकलेबर र कालिमाटी गाउँपालिका वार्ड नम्बर 5 स्थित ताल्चे डाँडामा प्रवेशद्वार निर्माण सम्पन्न गरिएको छ। साथै प्रवेशद्वारमा सीमा प्रारम्भ बोर्ड स्थापना गरी पालिकाको पहिचान र पर्यटन प्रवर्धनमा जोड दिन बाँकी रहेका पालिका सीमा प्रारम्भ स्थलमा सीमा प्रारम्भ बोर्ड निर्माण गरिनेछ। हालसम्म पालिकाले सञ्चालन गरेका विकास निर्माणका संरचनाहरूको व्यवस्थापन र उद्घाटन कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। साथै कालिमाटी गाउँपालिका स्थापना भई 2074 को स्थानीय तहको निर्वाचन पश्चात यस पालिका क्षेत्रभित्र हालसम्म भए गरेका विकासका उपलब्धिहरूलाई संस्थागत र अभिलेखीकरण गर्न दस्तावेज तयार गरिनेछ। सभा सदस्यज्यूहरू, सबैको साझा प्रयासबाट गाउँपालिकाको अपेक्षा पुरा गर्ने तर्फ हाम्रो ध्यान केन्द्रित भएको छ। गाउँपालिकाका मूल समस्याहरू गरिबी, बेरोजगारी, न्यून विकास तथा स्रोतको अभावलाई चिर्दै जनभावना बमोजिमका विकास कार्य अगाडि बढाउन आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रमको कार्यान्वयनबाट मद्दत पुग्ने विश्वास लिएको छु। यो नीति तथा कार्यक्रम निर्माण गर्दा सुझाव तथा सल्लाह प्रदान गर्नुहुने यस गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारी, राजनीतिक दल, नागरिक समाजका प्रतिनिधि, उद्यमी, व्यवसायी, सहकारी, निजी क्षेत्र, सञ्चार जगत लगायत सबैलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।